Jeevan Sathi Season 6 brought to you by Global IME Bank, Meri Unilai Muddati Khata.
Global IME Bank, सबैका लागि bank.
Powered by
All Out, लामखुट्टेको Yamraj. Baltra, live your home.
Hair Care Partner
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
Exclusively marketed by Panas Multimedia.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवन साथी season 6 powered by All Out र बाल्ट्रा। हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो हेयर केयर पार्टनर केश किङ, को स्पोन्सर्ड बाई पन्ड्स ब्युटी र हाम्रो मार्केटिङ पार्टनर हुनुहुन्छ पानस मल्टिमिडिया अनि म हुँ सञ्चालिका Malvika Subba. Welcome to the show. दर्शकवृन्द, आजको यस एपिसोडमा हामीले कृषि सम्बन्धी काम गरिरहनुभएका एक जोडीलाई निम्ति आएका छौँ। उहाँहरूले विशेष गरी काम गर्नुहुन्छ एग्रिकल्चर कृषिमा, त्यो पनि सल टु सेल मोडलमा एग्रिकल्चर भ्यालु चेन सम्बन्धी उहाँहरूले काम गर्दै आइरहनु भएको छ र सोल्युसन्सहरू पनि प्रोभाइड गर्नुहुन्छ। म निम्ति आउन चाहन्छु आज यहाँ R&D innovative सोल्युसन्सका को फाउन्डर र एसोसिएट डिरेक्टर डम्बर खनालज्यू र साथसाथै को फाउन्डर, CEO र चेयरपर्सन सुनिता नेवाफुकीज्यूलाई। नमस्ते सर, नमस्ते म्याम, जीवनसाथीमा स्वागत छ यहाँहरूलाई।
नमस्ते
Thank you so much for coming. Gift बोकेर आउनु भएको रहेछ।
तपाईँलाई नेपाली प्रोडक्ट।
ए हो, oh thank you so much ma'am, this is so great. मैले एकछिनमा खोल्छु, म यहाँ राख्छु, बस्नु न प्लिज।
ओके,
हस्, thank you.
मलाईसम्म त लाग्छ यहाँहरूको पहिलो अन्तर्वार्ता नै होला एज अ जोडीको रूपमा।
हजुर हो,
सो कृषिमा त यहाँहरूले काम गर्नु भएको कति मोर देन 10-15 years
As a yes.
भइसक्यो। हजुर,
भइसक्यो है। थोरै हामी उहाँहरूको ब्याकग्राउन्डको पनि कुरा गर्न चाहन्छौँ, किनभने हाम्रो धेरै दर्शकहरूको लागि बिल्कुलै नयाँ पनि हुन सकिन्छ। अब कृषि सम्बन्धी काम गर्नुहुने जो जसले बुझ्नुहुन्छ उहाँहरू सबैले चिन्नुहुन्छ दुवैजनालाई, तर अधिकांश हाम्रो दर्शकहरूले थाहा नहोला।
ओके, हजुर।
सो R&D innovative solutions भन्ने एउटा कम्पनी खोल्नु भएको छ यहाँले, जसले चाहिँ कृषकहरूको लागि एउटा होइन एन्टरप्राइजिङको रूपमा मार्केटिङसम्म लिएर जाने आफ्नो प्रडक्ट भइसकेपछि त्यो सेलेबलको हिसाबले तपाईँहरूले त्यसलाई सहयोग पनि दिनुहुन्छ होइन।
हो।
थोरै सरको बाल्यकालको बारेमा हामीलाई केही भनिदिनुहोस् न।
अब म चाहिँ झापाको दमक भन्ने ठाउँमा हो, मेरो बाल्यकाल बित्या।
हजुर,
पेसाले पारिवारिक व्यवसाय भनेको चाहिँ हाम्रो कृषि नै थियो। बुवा आमाले खेतमा काम गरेर दुध बेचेर मलाई हुर्काउनु भयो। सो त्यहाँको स्कुलिङ सकेपछि एसएलसी चाहिँ त्यहाँबाट गरेपछि म फर्दर स्टडीको लागि चाहिँ विराटनगर आएँ प्लस टूको लागि। त्यस पछाडि म ब्याचलर्स पढ्नु इन्डिया गएँ। त्यस पछाडि फर्दर स्टडीलाई सिङ्गापुर गएँ। अनि नेपाल आएँ, उसँग चिनजान हुन थाल्यो।
नेपाल आएपछि
नेपाल आएपछि सँगै काम पनि गर्न थाल्यौँ होइन।
म त्यो अझै सोध्छु, डिटेलमा सोध्छु अहिले भन्दा।
ए ओके ओके।
मैले म्यामलाई नै सोध्न चाहेँ, भक्तपुरमा जन्मिनु भएको, यहाँ नेवारी फ्यामिलीमा हुर्किनु भएको, हजुरको बाल्यकाल कस्तो थियो?
मेरो चाहिँ भक्तपुर गुन्डु हो होइन। गुन्डु भनेको चाहिँ लगभग लगभग त्यो हाइवेबाट 1 घन्टाभित्र होइन। कहिलेकाहीँ हामी काठमाडौँको कर्णाली भन्छौँ, त्यहाँ हो। 1 घन्टा हामी वाक गरेर स्कुल जान्थ्यौँ, 1 घन्टा फर्किन्थ्यौँ होइन। मेरो चाहिँ बुवा स्कुलको हेड सर हुनुहुन्थ्यो, प्राइभेट स्कुल त्यो बेला चाहिँ। अनि आमा चाहिँ एग्रिकल्चरमै हुनुहुन्थ्यो। गाउँमा लाइब्रेरी खोल्ने होइन, त्यस्तो त्यस्तो खाले तरिकाले लिडरसिप डेभलपमेन्टको हिसाबले it's was wonderful. अहिले सम्झिँदा चाहिँ त्यो लिडरसिप चाहिँ गाउँमा पहिल्यै सिकेँ जस्तो लागिरहेको छ, त्यस्तो खाले चाहिँ बित्यो मेरो
त्यसो भए यहाँको अब भेट चाहिँ कतिखेर भयो?
भेट चाहिँ।
झापाको र भक्तपुरको भेट कसरी भयो?
ओके,
खासमा म सिङ्गापुर हुँदाखेरि एकजना साथी थियो होइन, अनि ऊ चाहिँ नेपाल फर्किएको थियो। उसको र त्यो मेरो साथीको र उसको चाहिँ चिनजान भएछ। त्यो साथीको चाहिँ काम उहाँले के गर्दै आएर मार्केटिङ ब्रान्डिङको कामहरू केही। अनि म नेपाल आएको बेला उसले के भन्यो भने तिमीलाई म एकजना साथीसँग भेटाउँछु है मेरो भन्यो कि। त्यो साथी मार्फत भेट भएको हो कि खास चाहिँ उसँग फर्स्ट टाइम। त्यो अरू केही भन्दाखेरि पनि कामको सिलसिलामा भन्दा पनि साथीले ल म साथी भेटाउँछु भनेर दरबार मार्गमा भेट भएको हाम्रो फर्स्ट टाइम।
हजुर,
ओ या साथीले भेट्ने भन्ने हुँदा पनि त्यो बेलामा चाहिँ भर्खर भर्खर सोलर कम्पनी एउटा थियो। म पुरा त्यो मिटिङ स्याटरडे पनि मिटिङ गरेर गरिरहेको थिएँ होइन। Then उहाँहरू त्यहीँ भेट भयो।
फर्स्ट टाइम
त्यो सोलर किन्नलाई त भेट्नलाई भने भन्ठान्नु भएन होला नि।
ए होइन होइन होइन,
होइन।
त्यस्तो होइन।
होइन, त्यसरी केही होइन,
हजुरको फर्स्ट इम्प्रेसन चाहिँ कस्तो थियो?
नबोल्ने खाले थियो होइन, त्यस्तो केही थिएन, अलिकति लजाएर बस्ने खाले नै थियो।
इन्ट्रोभर्ट टाइपको?
इन्ट्रोभर्ट टाइपकै हुनुहुन्थ्यो क्या अरे त्यो होल डे।
अब इन्ट्रोभर्ट भन्दा पनि फर्स्ट टाइम भेटेको मान्छे होइन, केही थाहा छैन के बोल्ने के कुरा गर्ने होइन। तर भरे हामी उता गइसकेपछि चाहिँ I was like she is quite bold भन्ने चाहिँ थाहा भयो कि मलाई। अब कुरा गराइ सबै कुरा एक्सप्रेसनहरू देख्दाखेरि यतिको नेपालमा यतिको केटीहरू त बहुत बोल्ड हो यार भन्ने चाहिँ लाग्यो मलाई होइन। अब धेरै कुरा त भएन त्यो दिन खासै होइन, सँगै बसे पनि।
कसरी हजुरले यो सम्बन्ध अगाडि बढ्यो त्यसो भए?
अब त्यस पछाडि के भयो भनेदेखि मलाई चाहिँ म पनि जुन कम्पनीमा काम गर्थेँ यहाँ, अब यो भाइहरूकै बिजनेस थियो, त्यसलाई मैले मेन्टरसिप गरिरहेको थिएँ कि खास। उसको चाहिँ एडभर्टाइजिङ एजेन्सी, अनि हामी चाहिँ त्यो मार्केटिङ टुल्सहरू के युज गर्ने भन्ने कुरा पनि दिमाग लगाइराखे होइन।
हजुर।
त्यो दिन भेट भयो। त्यो भएपछि अब के भने मार्केटिङ एजेन्सी चलाइरहेको भनेपछि के होला कि उसँग भन्ने पनि भयो। अनि त्यो बिजनेस लिङ्केज खोज्नु गएको हो कि खास चाहिँ म उसको। अनि अफिसमा मैले फोन गरेर अब हामीलाई यस्तो यस्तो सर्भिस चाहिएको छ, are you providing that service भन्ने हिसाबले कुरा भयो। प्रोफेसनल्ली नै हाम्रो कुरा भएको थियो होइन। त्यसै त्यसै हुँदै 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 अनि फेरि अलिक क्लोज हुँदै गइयो कि खास। ठ्याक्कै त्यो इन्सिडेन्ट केले तान्यो भन्ने भन्दा पनि there are so many cases होइन। विचार मिल्नु थाल्यो, आइडियाहरू मिल्नु थाल्यो। ल यो चिजलाई कसरी चाहिँ अब एडभर्टाइजिङ गर्ने भन्दाखेरि we were thinking in same way कि। त्यस्तो त्यस्तो हुँदै हुँदै दुई चार दिन अब अलिक भेटौँ भेटौँ लाग्नु थाल्ने, उसलाई पनि त्यही हुन थाल्यो, मलाई पनि त्यही हुन थाल्यो, कफी खान जाने, त्यस्तो त्यस्तै भयो खास। त्यस्तो ठ्याक्कै यही भन्ने पनि याद छैन मलाई होइन। तर there are so many incidents कि।
म त्यो एउटा थियो नि, okay, एक दिन चाहिँ बेलुका मोबाइल चलाइरहेको थिएँ होइन, 2009को लास्टतिर, 2010तिरको चाहिँ
त्यो त मेसेन्जरको जमाना, याहु मेसेन्जर
हजुर।
होइन। अनि त्यस्तै अब त्योमा चाहिँ एउटा उसले लेखेर पठायो कि, अनि हनी भनेर होइन, गुड नाइट हनी भनेर। अनि सो I started knocking होइन, what is the meaning of this, किनभने हामीले त अलिअलि जेन्डर पनि पढाएको छौँ क्लासमा।
होइन। त्यो बेला एसएमएस
उहाँको फेमिनिजम ओतप्रोत भएर आयो, फेमिनिस्ट आइडियोलोजी ओतप्रोत
होइन, त्यो बेला एसएमएसको जमाना थियो। त्यो फ्याट्टै त्यो वर्ड आयो मेरो, हनी लेखेर पठाइहालेँ। अब त्यो ब्याक पनि गर्नु मिलेन। अनि उसले त्यहीँबाट कोट्याउनु थाल्यो कि why honey, किन हनी।
रोमान्टिक हुन खोज्नु भएको रे उहाँ, एउटाले रोमान्सलाई क्वेसन गरे गरे कस्तो जोडी होला त बा।
त्यसरी चाहिँ इन्सिडेन्ट सुरु भयो क्या खास है।
कुन पोइन्ट, एउटा पोइन्ट त हुन्छ नि त, अब यो त रिलेसनसिपमा परिवर्तन भएछ, यो त अब उहाँ बिना मेरो दिन खल्लो होला। I'm not saying in a very cheesy way त भन्न खोजे होइन, तर in a very practical way अब this is now a relationship भन्ने चाहिँ कहिले फिल भएको थियो यहाँलाई?
अब मलाई चाहिँ के भयो भने एक दिन हामी ऊ म एकजना दाइ पनि हुनुहुन्थ्यो अनि अर्को साथी पनि हुनुहुन्थ्यो। सो बाइकमा निस्केका थियौँ हामी, चितवन हुँदै हेटौँडा पुगेर फेरि यताबाट आउनुपर्ने थियो।
You know BTL services मेरो होइन,
so त्यो के भयो भन्दाखेरि उसले मलाई के भन्यो भने बाइकमा ऊ मेरो पछाडि थियो, उसले अर्को साथीलाई चाहिँ देखायो, तिमी उसँग किन बिहा गर्दैनौ भन्यो कि मलाई।
जान्न, मनको कुरा जान्न खोजे होला नि फेरि उहाँ बा।
अनि मैले भने यार यस्तो त्यो अरे किडिङहरू सिरियस भने मैले होइन, होइन म त गर्दिनँ भने। She wanted to sit on my bike के, तर त्यो क्वेसन पनि सोध्ने अनि फेरि मैसँग बस्नु खोज्ने कि। सो दाल में कुछ काला है त मलाई लागिरहेछ होइन। त्यसो पनि सोध्छ, सँगै पनि बस्छ फेरि होइन। नभएदेखि त्यो दादाकोमा गएर बसन्त पनि भने मैले उसलाई होइन। So
so यस्तो हुँदो रहेछ क्या, यो बोल्ड एन्ड कन्फिडेन्ट वुमेनहरूलाई चाहिँ आफैले पनि कति कुराहरू भन्न नसक्ने, मनमा चाहिँ हुने तर भन्न चाहिँ नसक्ने, अनि उल्टो उल्टो तरिकाले एक्सप्रेस गरेर आउने। I completely feel है, त्यो चाहिँ आफैले चाहिँ फर्स्टमा नभन्ने क्या, भन्यो भने विक देखिन्छ कि या अलिकति कस्तो सानो देखिन्छ कि भन्ने भएर हो कि खै के हो मलाई थाहा छैन होइन। त्यो अलिक अनएक्सप्लेनेबल, सायद उहाँको मेन्टालिटी पनि त्यही नै, तपाईँको मन पनि चिन्न खोज्नु भएको थियो होला।
त्यस्तो धेरै पनि चाहिँ थिएन कि के छ अब होला।
I'm trying to remember के स्ट्रेस के त्यो दिइरहेको छु क्या म दिमागलाई।
कति वर्ष अगाडिको कुरा गर्दैछ हामी?
10 वर्ष अगाडि भने, 10 वर्ष अगाडिको कुरा हो,
2010 10 अहिले के 2024 भनेपछि 14 वर्ष, 14 वर्ष गएको।
बिहा गरेको त यहाँहरूको 11 वर्ष भइसक्यो, 14 वर्ष अगाडि, त्यही त।
14 वर्ष अगाडिको कुरा हो होइन।
अनि म चाहिँ अब होइन ओके, अब मलाई समथिङ रहेछ, जस्तै म त्यो बेला चाहिँ भाउ टप 10 भनेर हुन्थ्यो, तपाईँलाई
जाँदाखेरि
हो,
याद छ है, त्यहाँदेखि वुमेन कम्पिटिसन थियो, मास्टर क्याटेगोरीको विनर थिएँ। त्यसपछि मैले चाहिँ एउटा नोडाको स्कलरसिप पाएँ कि, अनि पढ्न त्यो बेला चाहिँ मेरो बिजनेस थियो, बिजनेस छोडेर पढ्न जानुपर्छ भने चाहिँ हुल ह्यान्डल my business, मैले कसलाई दिने, किनभने कस्तो जेरोबाट सुरु गरेको बिजनेस होइन। त्यो बेलामा 17-18 जना स्टाफहरू समेत भएको एड एजेन्सी भइसकेको थियो मेरो। त्यो बेला चाहिँ फर्स्ट टाइम मलाई लाइफमा चाहिँ होइन, म समबडी चाहिँ मलाई चाहिन्छ अब होइन, जसलाई चाहिँ म मेरो अब यत्रो वर्षको मेहनत, दसौँ वर्षको मेहनत हो नि त त्यो बेला होइन, त्यो मेहनत चाहिँ छोडौँ जस्तो लागेको थियो।
ट्रस्ट गर्न सकौँ।
ऊ नजिक भइराख्दा कुरा गरिराख्दा चाहिँ can be my life partner भन्ने कुरा चाहिँ त्यो बेला एक दुईचोटि चाहिँ आउँथ्यो मलाई।
फर्स्ट टाइम सुन्नुभयो यो कुरा?
के थाहा थियो हजुरलाई?
तिमीले यसरी एक्सप्रेस गरेको थिएन कि पहिला, होइन?
फर्स्ट टाइम मलाई पनि त्यस्तै लाग्यो। फर्स्ट टाइम भन्दै हुनुहुन्छ कि जस्तो लाग्यो।
अब जेनरली हामी के छ भने अहिले पनि we are 24 hours together कि
it's mean अरूको लागि
होइन, तर के छ भने यो ओपननेसमा हामीले कुरा गर्नु पाएको थिएन कि जस्तो लागिरहेको छ कि अहिले मलाई रियली यो रिलेसनको बाटोमा चाहिँ
मलाई पनि त्यस्तै लागिरहेछ। अनि मोर प्रोफेसनल कन्भर्सेसन, यो कामको
हो,
हो
कुरा यसरी गरौँ उसरी गरौँ यो भन्ने कम्युनिकेसन
बिहानै आइडिया आउने।
हो होइन।
धेरै हुने,
अब कोसँग कुरा गर्ने फेरि त्यो बच्चा पनि सानै छ, उसले यस्तो क्वेसन पनि सोध्दैन होइन, बुझ्दैन पनि।
बुझ्दैन। So that's where I come in.
Yes, right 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 right,
अबको नेक्स्ट तपाईँहरू रातभरि यो कुरा गर्नुभयो भने चाहिँ यस्तो भएको थियो। यो कतिजना कपल्सहरूको लागि त यहाँ आउने यो सिटमा बस्नु भनेको त पुरानो यादलाई ताजा गर्नु हो, अनि बिर्सिएका कुराहरूलाई फेरि सम्झिनु हुन्छ जस्तो
हो एक्ज्याक्टली। अहिले मलाई चाहिँ त्यही भइरहेको छ है।
हो,
मैले एक्सपिरियन्स गरेको छु क्या। सो तपाईँहरूको लागि पनि त्यो पुरानो यादलाई ताजा गर्ने, झकझगाउने बेला भयो जस्तो लाग्यो मलाई।
त्यो मात्र होइन, पर्सनल कन्भर्सेसन यसरी हामी फर्स्ट टाइम गर्दैछौँ कि जस्तो लाग्यो। Thank you for that.
मलाई चाहिँ एक्ज्याक्टली, मलाई चाहिँ
Professional friend जस्तो लाग्यो मलाई चाहिँ।
so we are more like professional friends क्या अहिले यो कपाल भन्दा पनि।
हजुर।
अनि by the way she is my boss होइन खास, अनि अफिसमा she is my boss है। सो त्यो एउटा घरमा त बच्चा बोस हो नि।
घरमा हुज the boss? बच्चाले दङ्ग्याउने होला होइन दुवैजनालाई।
सो त्यो चाहिँ जे छ नि अब बोसको उयो भइसकेपछि सो हाम्रो सर्टेन अब प्रोटोकल त हुन्छ, मैले अथोरिटी त लिनु पऱ्यो उहाँसँग। डकुमेन्ट मैले नै बनाए पनि ओके भए पनि एटलिस्ट त्यो साइन त गराउनु पऱ्यो नि एप्रुभ बाई त। 8 घन्टा चाहिँ त्यो माहौलमा बित्छ हाम्रो होइन।
हजुर,
Sometime I will be arguing on business issues, अब कहिले उसले आर्गु गरिरहेको हुन्छ, स्टाफहरू पनि दङ्ग पर्छ क्या, आज यो बुढाबुढी हानाहानै गर्छ कि क्या हो भन्ने हुन्छ
समय त हुन्छ प्रोफेसनल डिफरेन्सेसमा।
होइन। तर अब यो पर्सनल्ली चाहिँ हामीले यसरी विगतलाई फर्किएर चाहिँ यति यति स्ट्रेस दिएर चाहिँ मैले सोचेको थिइनँ कहिले पनि। Thank you very much होइन।
अब अझै अझै धेरै क्वेसन्सहरू बाँकी नै छन्। सो अब हामी कहाँ पुगेको थियौँ भने अब उहाँ पढ्नलाई जान रेडी हुनुभयो, त्यसपछि तपाईँलाई बिजनेस सुम्पिनु भयो।
त्यही भयो कि, तर उहाँको त आफ्नै आफ्नै कुराहरू पनि थियो होइन। तर अब एउटा म्यान ब्याकअप छ भन्ने हिसाबले गरेँ। अनि मैले अलिक स्क्विज गरेँ होइन, स्क्विज गरेपछि केही कुरा किनभने कन्टिन्यू चाहिँ चलिरहेकोस् भनेर मेरो के अरे आफ्नै स्टाफहरूलाई पनि फेरि अनफर्चुनेटली नेपालमा चाहिँ अब कहिलेकाहीँ अस्ति मार्क जुकरबर्ग चाहिँ इन्डियामा आउँदा फेसबुकै एकचोटि प्रब्लम भएको थियो नि, बिजनेसमा चाहिँ त्यस्तै हुँदो रहेछ कि मेरो पनि लगभग
बिहेमा आउँदा, भोज खान आउँदा,
प्री वेडिङमा
त्यस्तै भयो।
प्रि वेडिङमा
आउँदा।
प्री वेडिङमा आउँदा उसको बन्द भएको जस्तो होइन, तर पछि चाहिँ अब उसको आफ्नो थियो होइन, अनि थोरै टाइम उसको आफ्ना समस्या कुराहरू थिए, ऊ अर्कै कुरामा गर्दा अनफर्चुनेटली मैले त्यो यो ब्युटिफुल सेक्टरलाई बाई बाई भने। त्यसपछि चाहिँ
तर तपाईँहरू कति टाइमसम्म टचमा रहनु भयो?
अनि ऊ कन्टिन्यू नै थियो अलिअलि कन्भर्सन।
हामी कन्टिन्यू भइथ्यो। अब यस्तो भयो, उसले त्यो पढ्न जाने भइसकेपछि बिजनेस भइसकेपछि त अब त्यो सर्टेन लाइबिलिटिजहरू पनि हुन्छ होइन। अनि त्यो चाहिँ अब ठ्याक्कै बन्द गर्दाखेरि तिर्नुपर्ने ठाउँमा चाहिँ तिर्नुपर्ने हुन्छ, लिनुपर्ने ठाउँमा चाहिँ दिँदैन क्या। यो बिजनेसको त्यो छ नि त ट्रेन्ड। त्यो भएकोले मैले उसले मलाई भन्यो कि can you manage my business भने, मैले भने यो एकदम स्किलवाला काम हो होइन। अब यो क्रिएटिभिटीको कुराहरू, डिजाइन गर्नेहरू, टेक्निकल मान्छे ठ्याक्कै भयो भने त I think I can run.
फेरि मार्केटिङको ब्युटिफुल।
अब तिम्रो जस्तो कम्युनिकेसन पढायो भने छैन मैले, तर यति चाहिँ हो म यो एकाउन्ट चाहिँ म्यानेज गरिदिन्छु है, you can trust me on that purpose चाहिँ भनेर भनिसकेपछि so we try to run के हामीले बिजनेस पनि डेभलप गर्न खोज्यौँ उसको अनुपस्थितिमा, बट we could not के। अब एक त 18 घन्टा लोड सेडिङ थियो होइन, कतिखेर बिजुली आउँछ, कतिखेर काम गर्ने, जेनेरेटर चलाएर कसरी काम गर्ने।
त्यो बेला
सो बिस्तारै इन्डस्ट्री पनि डिजिटलतिर हुँदै गयो, प्रिन्ट मिडियामा काम गर्ने बढी उसको चाहिँ सर्भिसहरू त्यो थियो। त्यो भएकोले मैले नै सजेसन दिएँ, I think Sunita it's better to shut down होइन, यो चाहिँ ओभरहेड कस्ट बियर गर्नुभन्दा बरु सटडाउन गरौँ, जुन दिन तिमी आउँछौ बरु फेरि स्टार्ट गरौँला if कन्डिसन राम्रो भयो भन्ने हिसाबले गर्दा ऊ गएको लगभग एक वर्षमा हामीले हात उठायौँ कि गर्ने के के गर्ने के के अब छैन होइन, इन्भाइरोमेन्टै भएन नि काम गर्ने।
you should close it down. हजुर, त्यति छिटो। हजुर। सो मैले यो कन्भर्सेसन एकैछिन यहीँ थाती राखेँ। हामीसँग अझै पनि मोमेन्ट्सहरू बाँकी नै छन्। हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छौँ, कतै नजानु होला। Will be right back. पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Out र बाल्ट्रा। हाम्रो grooming partner Joy, hair care partner Kesh King, co sponsored by Pond's Beauty. र आज हामीसँग हुनुहुन्छ दुवैजना कृषि सम्बन्धी विशेषज्ञहरू जसले चाहिँ एन्टरप्राइजको रूपमा काम गर्दै आइराख्नु भएको छ होइन। सुन्ताजी र डम्बरजीलाई पुनः स्वागत गर्न चाहेँ मैले सोमा। हामीले पुरानो याद ताजा गर्ने क्रममा चाहिँ यहाँको जीवनका केही तस्बिरहरू हामीसँग छन्, हामी त्यो एकपटक हेर्न चाहन्छौँ।
हस्, thank you. Okay, yeah Dambar.
यो बारेमा म भन्दै सो यो चाहिँ उसको के अरे त्यो नेपाल एग्रिकल्चर मेसिनरी एसोसिएसन भन्ने छ।
हस्,
अब यो नेपालभरि एग्रिकल्चर टुल्सहरू टेक्नोलोजीहरूको चाहिँ बिक्री वितरण गर्नेहरूको association. So she was elected vice president, उसको लागि मात्रै इलेक्सन भएको थियो कि अन्ली फर वान पोस्ट। त्यो पोखरामा राति मतगणना भइसकेपछि ऊ विजय भइसकेपछि को यो प्रमाणपत्र लिँदाको बखत ओ यो पोखराको होइन।
अनि त्यसमा एउटा के पनि थियो भने जस्तै अब नेपालको एग्रिकल्चर चाहिँ जति फेमिनाइज भइरहेछ भनेर भनिरहेछ होइन, गइरहेछ। अनि मेसिनरी नै मेन चिज हो कि जसले गर्दा चाहिँ मान्छेहरूलाई अलिकति एट्र्याक्ट गर्न सकोस् एग्रिकल्चरमा। तर त्यहाँ चाहिँ के थियो भने सबै मेसिनरीको बिजनेस पर्सनहरू चाहिँ मेल हो कि सबैजना मेलहरूको डोमिनेटेड एरिया हो, सक्दैन, हुँदैन, भोलि किन तपाईँ छ नि भन्ने धेरै कुराहरू धेरै लड्यो होइन। 2-3 दिनसम्म त त्यो हुन्छ नि टोली मिलाउने कुरामा पुरा म त सिङ्गल ओके होइन, म त जसरी पनि लड्छु, म जसरी पनि इन्ट्री गर्छु, म जसरी पनि नेपालको एग्रिकल्चरको मेसिनरी सेक्टरको लागि लिड गर्छु भनेर के केम होइन ब्याक इनमा।
यस,
अर्को पनि फोटो हेरिहालौँ न। जवानी डेज
Oh yeah, that's यो हामी पोखरा हामी भेटेपछिको यो 7औं दिन हो।
पोखरा होला यो। सरले पुरा सम्झिँदै हुनुहुन्छ त्यो पुराना दिनहरू।
Oh yeah, प्लिज तिमी भन न।
यसको त धेरै कुरा भन्नै अप्ठ्यारो भयो नि त मलाई।
किन हो त्यस्तो लाउनु नि?
अब यो त है, यो हामी पोखरामा त्यो साथीको छोराको व्रतबन्धमा, त्यही जो साथी मेरो सिङ्गापुरको साथी मलाई फेरि साडु भन्थ्यो कि, किन साडु भन्ने, अब म बिहे नभएको मान्छे होइन, ऊ बिहे भएर उसको छोरा त व्रतबन्ध गर्ने बेला भएर रहेछ है, उसको छोराको व्रतबन्धमा निम्तो गरेँ।
चिनाइदिनु भएको।
अब ऊ चाहिँ बिजनेस साथी भयो, क्लाइन्ट उयो के भयो होला, म त साथी भएँ। अब दुईजना काठमाडौँबाट जाने भएपछि अनि कि त उसको मोटरसाइकलमा जानु पऱ्यो कि मेरो मोटरसाइकलमा जानु पऱ्यो, दुईजना दुईवटा मोटरसाइकल लिएर किन पोखरा जाने। फेरि त्यो इन्सर्जेन्सी टाइममा बाटो बाटोमा चेकिङ सेकिङ पनि धेरै हो नि, काहीँ काहीँ बाइक घिसाएर हिँड्नुपर्ने पनि स्थिति थियो नि त त्यतिखेर त होइन।
अलिअलि सकेको थियो।
So we decided I will ride the bike and you will sit down behind, हामी सँगै जा। उसले पनि त्यही हिसाबले तिमी सँगै आउन भन्ने हिसाबले कुरा गर्यो कि, त्यही हो जस्तो लाग्छ मलाई। त्यहाँ मात्र बेलुका घुम्न अब
एउटा छ नि मुगलिङदेखिको कहानी
अनि यहाँ त तपाईँहरूको हात त एकदम नजिक नजिक छ त, अनि यो बेला त
होइन, अब त्यसको
त्यो हात कसले चेपिएको छ अलिक बढी हेर्नुहोस् त,
सम्बन्धक भइसकेको रहेछ त। तपाईँले पनि त कहाँ निकाल्नु भएको छ त हात?
निकाल्न खोजिरहेको थियो, अप्ठ्यारो भइरहेको थियो मलाई है।
होइन, त्यो आज कस्तो खाले थियो भने फेरि ओके ल ल ल
अब एकछिन म तिमीले भन्दा मैले भन्नु ठिक हो क्या यो। सो हामी मोटरसाइकलमा गयौँ, म अब एकदम कन्सियसली ड्राइभ गरिरहेको छु नि त, अब ऊ छ पछाडि के होला त्यो भन्ने हिसाबले। मुगलिङ पुगेपछि बिहान खाजा खाउँ भन्यो कि, अनि मुगलिङ क्रस गरेपछि I ride the bike भन्यो क्या उसले। अब तर अब त्यो अपाचे बाइक भर्खर भर्खर आएको थियो त्यतिखेर होइन, अलिक स्पिड कुद्ने थियो, कसरी कुदाउँछ डर त लागिरहेको छ पछाडि है, डराइ डराइ पछाडि बसेर उही उही बाइक कुदाउनु थाल्यो अब है। त्यो आर्मीको गाडीहरू क्रस हुन्छ त्यतिखेर चेकिङ गर्नेहरू होइन, उनीहरू पनि टुवा हुने होइन। उसले पोखरा पुर्यायो मलाई, मुगलिङको पुलबाट
पुऱ्याउनु भयो।
अफकोर्स, त्यो त कन्फिडेन्स छ त
मस्त पुर्यायो कि। सो डराइ डराइ हुन्छ नि एउटा त्यो क्युरियोसिटी पनि छ होइन, पछाडि बसौँ बसौँ पनि लागिरहेछ, डर पनि लागिरहेछ। त्यसरी हामी पोखरा पुगेका थियौँ। त्यो त्यही साँझको हो यो सायद होइन।
होइन। त्यसमा चाहिँ के पनि थियो, म आफूले चाहिँ अहिले सम्झिँदा चाहिँ अब त्यहाँ धेरै साथीहरू भयो होइन, अनि टक्क बेलुका साँझ घुम्न जाने, अब त्यस बेला चाहिँ बेलुका घुम्ने, घुमेपछि यसो खानेपिने कुराहरू भयो होइन। अनि मैले चाहिँ अरू केटाहरू पनि टन्नै थिएँ नि त, अनि मैले आफूलाई सेक्योर गर्नलाई चाहिँ म यो मान्छेसँग आएको, किनभने म काठमाडौँदेखि पोखरासम्म त सेक्योरली गएको थिएँ नि त होइन, सेक्योरली लगेको पनि थिएँ, यो मान्छेसँग सेक्योर छ भनेर त्यो एउटा फोटो, त्यस कारण फोटो काटेर अर्को पनि साथी थियो आऊ भनेर खिचेको।
ए हाम्रो ऊ थियो नि होइन, के अरे शङ्करजी पनि हुनुहुन्थ्यो त्यहाँ।
शङ्करजी त्यो एउटा हुनुहुन्थ्यो, अहिले पोखरामै हुनुहुन्छ त्यो बेला।
ए ओके,
ओके, that's things.
हजुर। यो बेलामा तपाईँहरूको त्यसपछि यसको कति टाइमपछि यहाँहरूले विवाह गर्ने निर्णय गर्नुभयो?
हामीले त बिहा त 2070मा गरे हो, म पढेर फर्केर आएपछि 3-4 वर्षपछि
भेटेको 3-4 वर्षपछि। सो त्यो रिलेसनसिप चाहिँ अब विवाहमा परिवर्तन हुनुपर्छ भनेर चाहिँ सोच कसरी आयो?
अलिक उमेर भइसकेको थियो।
म चाहिँ होइन अब ऊ बाहिर, म चाहिँ I was just waiting for right time होइन, कहिले अब कसरी स्टार्ट गर्ने, because it was intercaste issue, initiate कसरी गर्ने भनेर मैले आफै पनि सोच्नु सकेको थिइनँ। अनि घरबाट मलाई पनि प्रेसर थियो, you have to get married भनेर होइन। मैले भने तपाईँहरू ढुक्क हुनुहोस्, म बिहे गर्छु, तर को कहिले कहाँ के कुन दिन त्यही दिन भनौँला भनेर मैले स्पेसली मम्मीलाई चाहिँ आमालाई चाहिँ कन्भिन्स गरेको थिएँ कि I have look somebody for me, तपाईँहरू ढुक्क, मलाई केटी खोज्ने कुरा चाहिँ नगर्नुहोस् है भन्थेँ मैले, किनभने रिलेटिभ्सहरू आउने होइन, हेर्नु हिँड त्यहाँ केटी हेर्नु हिँड भन्थ्यो। म दुई चार ठाउँ त गएँ पनि कि, त्यो तिमीलाई थाहा थिएन मैले म गएँ भनेर मैले भनेको थिएँ त, मैले भनेको थिएँ उसलाई पनि होइन।
बिर्सिनु भयो होला।
अब कस्तो अप्ठ्यारो कि गइदिनु त पऱ्यो। अनि त्यो भएकोले गर्दाखेरि उसैले ल्यायो कि खास खास कुरा होइन। अब हामी अब इन्टरकास्ट भयो भने हामी बिहे नै गर्ने, I will create the environment in my home, you have to create in your home. So she said तिम्रो बुवा माग्नै आउनुपर्छ मलाई घरमा भनेपछि so I have to convince my family. So I told him होइन, I told him होइन, ल बुवा मेरो लागि गइदिनु पऱ्यो एकचोटि भनेको, ठिक छ भने बुवा र मामा आयो हुन्छ भनेपछि दुईजनालाई लिएर आएर गएर काम कुरो भयो, त्यहाँनिर कुराकानी भयो।
It's a Newar family, you know होइन।
उहाँहरूले मान्नुभयो सजिलोसँग?
अब यस्तो थियो, मेरो त दिदीले पनि पहिले इन्टरकास्ट गर्नुभएको थियो होइन, 6-7 वर्ष अगाडि नै थियो।
यस,
तर मेरो बुवाको कन्डिसन चाहिँ के हुन्थ्यो भने जोसँग बिहे गर्ने उसको बुवाको चाहिँ नागरिकता आउनु पऱ्यो, उसको बुवा वा आमा चाहिँ अगाडि आउनु पऱ्यो, अभिभावक चाहिँ भन्ने कुरा हो। अब my dad मैले अघि नै भने स्कुलको हेड सर हुनुहुन्थ्यो, त्यसमा खासै केही पनि प्रब्लम थिएन मेरो तर्फबाट चाहिँ, भेरी नर्मल सिम्पलै हो। अलिअलि गाह्रो त दमरकै होला होइन।
अब अलिअलि गाह्रो भइहाल्छ, but I could manage that के होइन। मेरो पनि दाईहरू भाइहरू मामाहरू आएपछि सकिहाल्यो नि, झैँ झैँ बिहे गरे हो नि त गर्नु त हामीले।
हामीसँग अरू पनि केही फोटो छ जस्तो लाग्यो हो।
ओके, यो चाहिँ अब हामी कतिजना थाहा हुन्न होला, नेवार केटीहरूले खासै तिज मनाउँदैन एकदमै रहन्छ होइन। अनि मेरो फर्स्ट बिहेपछिको यो तिजको लागि अब तिज मनाउनुपर्छ भनेर भने नि त, अनि तिज मनाउनको लागि चाहिँ के गर्नुपर्छ भने रातो साडी लाएर होइन, पौडी सुट लाएर गर्नुपर्छ भनेपछि व्रत बस्नुपर्छ भनेर व्रत बसेको फोटो पहिलो दिन।
But it was in office होइन, अफिसमा तिज मनाउने चलन आइसकेको थियो। सो बिहे भएको 4-5 महिना पछाडिको कहानी हो यो। चितवनमा एक्सपो थियो के अरे यो, हो
यो चाहिँ हामी अब फिल्डमा
फर्स्ट मेकानाइजेसन एक्सपो भएको बेलाको हो यो। ठिक,
ए हजुर,
हामीले चाहिँ फर्स्ट एक्सपो गरिरहेको चाहिँ
हामी फर्स्ट टाइम हाम्रो प्रडक्ट बाहिर मार्केटमा चितवनतिर चाहिँ एक्सपोजर गर्नु प्रमोसनमा गएको हामी दुईजना थियौँ।
त्यो बेलामा चाहिँ कस्तो राम्रो के थियो भने त्यो अहिले पनि हाम्रो तेजपुलाको हाकिम साहबहरू भन्नुहुन्छ, त्यो फर्स्ट फर्स्ट चाहिँ अब मैले म्यागजिन निकालेपछि एग्रिकल्चरमा त्यो बिजनेस म्यागजिन जस्तो थिएन कि, अनि त्यसपछि त्यस्तो खाले म्यागजिन निकाल्यो, कन्सर्न थियो। अनि मेरो एउटा एकदम चाहिँ म अरूलाई बिजनेस सिकाउँछु भने म फ्री नदिने होइन, फ्री एउटा पनि नदिने। त्यसपछि जाने म्यागजिन देखाउने, अनि मैले चाहिँ अब मार्केटिङको 10-15 जना, I know the marketing way होइन, 10-15 जनालाई मार्केटिङ अफिस अफिस पुरा मान्छेलाई पुरा देखायो, वान बाई 100 रुपिस not भनेको हामीले रिटर्न ल्याउने होइन। अनि त्यसपछि केही स्टकहरू थियो, अनि चितवनमा हामीले गयौँ, that's right ओके होइन, but that's time that's a memorable photo हामीले गरेको भनेको चिज चाहिँ के हो भने त्यो स्टकहरू सबै क्लियर भएको थियो कि, अनि मान्छेहरू एकदम हाइली डिमान्ड भयो होइन।
फेरि बिजनेस बढी भयो जस्तो छ कि
पछि त हाम्रो लगभग लगभग मन्थली हामी 22,000 के भन्छ 22,000 जति कपी निकाल्थ्यौँ कि, एडभान्स आउँथ्यो। अनि त्यसरी चाहिँ भएको त्यो बिजनेस ग्रोको पोइन्ट हो त्यो, त्यही भएको भएर मात्र।
हजुर। मलाई सोध्न मन लागेको चाहिँ अब different different family, different upbringing, different ठाउँमा हुर्काइ भएपछि जब यहाँहरूले विवाह गरेर सँगै बस्न थालिसकेपछिको इनिसियल इयर्सको च्यालेन्जेस चाहिँ के कुरामा धेरै हुन्थ्यो?
ओके ल अर्को होइन, यो खानेकुरा र यस्तो पनि च्यालेन्ज। मलाई एउटा के कुरा याद छ भने फर्स्ट फर्स्टमा होइन, हामी नेवारहरू चाहिँ कर्कोलो खान्छौँ क्या होइन, हामीलाई एकदम मिठो लाग्छ अब कति। अनि मैले कर्कोलो ल्याएर पकाएँ, अनि उता मरिमरि हाँसिरहेको कि, किनभने झापातिर सुँगुरलाई खुवाउँदो रहेछ क्या त्यो कर्कोलोको पात सुँगुरलाई यसो तरकारी खान्छ भने उसले।
खान्छ नि काठमाडौँमा त, हाम्रो लागि त एकदम खतरा कुरा हो त्यो
होइन,
मलाई त
त,
हो ठिक ठिक ठिक,
दामी लाग्यो होइन।
नयाँ कुरा भयो, न्यू नौलो कुरा
अनि पछि थाहा भयो होइन। त्यो यस्तो रहेछ, त्यो डिफ्रेन्ट भेराइटी हुँदो रहेछ खास ब्रिड होइन। कर्कोलो चाहिँ नाम चाहिँ एउटै भयो, तर यहाँको त सानो, त्यो चाहिँ ठुल्ठुलो हुन्छ कि, त्यहाँ चाहिँ मान्छेभन्दा अग्लो अग्लो हुन्छ।
हो। पात
सो त्यो मान्छेहरूले पनि खान्छ होइन, तर जेनरली चाहिँ गाईबस्तुलाई फिड गर्ने कि अब हेल्दी बनाएको होला नि त गाईबस्तुलाई।
खुवाउँछन्।
अनि त्यसपछि उसले त होइन ए यसको तरकारी खान्छ भनेर उसले भन्यो होइन। अब त्यस्तो कुराहरू फुडहरूको चाहिँ एउटा दुइटा त्यहाँबाट भयो। तर गुड पोइन्ट चाहिँ के थियो भने मैले सबै वुमेनहरूलाई भन्छु होइन, म लगभग लगभग त्यहाँ हाम्रो बुहारीहरूमा अलिकति पढेको बुहारी परेँ कि, सबैजनाले यस्तो कम्फर्टेबल फिल गरायो होइन, ए ल तिमीले चाहिँ यस्तो फिल नगर्नु यस्तो फिल नगर्नु भनेपछि चाहिँ त्यति धेरै चाहिँ भएन। तर मलाई दसैँमा चाहिँ गाह्रो लाग्छ एकदमै होइन।
फुड कल्चर अलिकति चेन्ज भयो। ऊ र म यहाँ सँगै बस्नु थालिसकेपछि it was rented house, so she loves मासु मोर, म अलिक मासु कम खाने मान्छे होइन।
एभ्री डे चाहिन्छ।
सो फुडमा पनि होइन अब एडजस्टमेन्ट त गर्नु पर्यो, ऊ सागसब्जी नखाने होइन, म ग्रिनहरू मनपर्ने।
ए
सो उही अब उयो मर्ज भयो क्या, म पनि मासु खाने भएँ, ऊ पनि साग खाने भयो कि।
मैले जिन्दगीमा बिहे भएपछि भान्टा खाओ।
I love भान्टा, कस्तो मिठो लाग्छ मलाई त भान्टा।
सो हो त्यसरी हामीले चाहिँ एकअर्कालाई चाहिँ उयो गर्दै गयौँ कि। अब उसको हेबिट मैले अलिकति लिनु पऱ्यो, मैले मेरो हेबिट पनि उसले लियो होइन, त्यो भइसकेपछि मिल्यो नि त। के थियो भन्दाखेरि अर्को फाइदा चाहिँ she had almost all skills के, बाइक कुदाउने, स्कुटर कुदाउने, कम्प्युटर अपरेट गर्ने, सबै कुरा ह्यान्डल गर्ने भएपछि मलाई पनि त्यस्तो प्रेसर केही पनि थिएन कि। मलाई आज अल्छी लाग्यो, तिमी कुदा म पछाडि बस्छु भन्ने, म प्रायः जसो I used to sit her behind के।
तपाईँहरू लास्ट टाइम कहिले बाइक राइड जानुभएको थियो?
ओहो, त्यो त धेरै भएछ है डम्बर।
क्वाइट लङ भयो, बच्चा भएपछि हामी गएको छैनौँ।
बच्चा स्कुलमा बाइक छ।
8 years.
More than 8 years.
उहाँको छोरा मेरो छोरा झन्डै अगाडि पछाडि हो, 8 वर्ष भइसक्यो।
हो हो, ल बाइक राइड न
त्यसो भए अब time to go for a bike ride.
Yes, अब
है
Bike छ कि छैन अझै?
बाइक छ, बाइक चाहिँ छ हामीसँग, तर त्यो बाइकले थाम्दैन।
बाइक छ। अब
अब अर्कै बाइक स्पेसल बाइक लिनुपर्छ, अब पाउँछ नि।
यसो वेट बढ्यो मेरो क्लासमा।
Time to find out time for each other.
अब फिल हुँदैछ।
तपाईँले नि फिल गराउनु भएको छ। हामी त
Unpaid therapy.
तर के होला भने फिचर ओके,
होइन, मैले गिफ्ट पाएको छु आज, एकदम गिफ्ट पाएको छु आज, एकदम I'm very very happy.
Thank you, love that.
तर के चाहिँ होला जस्तो लाग्यो भनेदेखि होइन, त्यहाँ पनि बिजनेस आइडियाकै कुरा होला भने फिल चाहिँ छ।
So त्यो चाहिँ हामीलाई एउटा अलिकति च्यालेन्ज छ।
Rule बनाउने एउटा कुरै नगर्ने।
च्यालेन्ज चाहिँ बहुत छ त्यो चाहिँ एउटा।
त्यो च्यालेन्ज चाहिँ because she wakes up at 5 o'clock, सुन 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 सुन, मलाई यस्तो आइडिया आयो क्या, let me sleep भन्छु, ऊ उसको आइडिया सुन्नु पऱ्यो फेरि होइन, बल्ल बल्ल फुर्या भन्ने हुन्छ उसलाई पनि। सो त्यो चाहिँ अलिकति हामीमा अहिले त्यसलाई कम गर्नु पऱ्यो क्या।
Okay.
Okay, on that note हामी अझै कन्भर्सेसन गर्छौँ है त। छोटो एउटा व्यापारिक विश्राम दिन चाहन्छौँ यहीँ, will be right back. पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवन साथी season 6 powered by All Out Baltra, grooming partner Joy, hair care partner Kesh King र को स्पोन्सर्ड बाई पन्ड्स ब्युटी। र अबको समयमा यहाँहरूलाई चिन्नुहुने शुभचिन्तकहरूले केही भिडियो मेसेज पठाउनु भएको छ, त्यो एकचोटि हेरौँ है त।
डम्बरजी सुनिताजीसँग चाहिँ एकदमै घनिष्ठ सम्बन्ध रहेको व्यक्ति साथी हुँ म भनिरहँदा गर्व महसुस हुन्छ। एकअर्कालाई एकदमै माया गर्नुहुन्छ, एकदमै बढी केयरिङ गर्नुहुन्छ, एकअर्काप्रति एकदमै ट्रस्ट विश्वास छ उहाँहरूको एकअर्काप्रति।
जोडी चाहिँ एकदम गजबको लाग्छ होइन, उनीहरूको हाइट पनिदेखि लिएर बडी स्ट्रक्चरदेखि लिएर उनीहरूको सँगै काम गर्ने प्यासन र उनीहरूको त्यो बुढाबुढीको सँगै मिलेर काम गर्ने अनि बिजनेस जसरी उहाँहरूले गरिरहनु भएको छ, त्यो मलाई एकदम रेयर लाग्छ कि।
काजी साहब पनि हुनुहुन्छ।
सुन्दर लाग्छ उहाँहरूको जोडी। भगवान्ले चाहिँ उहाँहरूकै लागि नै यो जोडी बनाइदिएको जस्तो लाग्छ। कहिले मनमुटाव उहाँहरूको झगडा सानोतिनो कुरामा पनि त्यस्तो कहिले पनि सुन्दैन। एकदमै एक अर्कालाई चाहिँ सपोर्ट गर्ने, केयरिङ गर्ने जोडी चाहिँ लाग्छ।
केयरिङ चाहिँ बढी डम्बरजी हुनुहुन्छ कि जस्तो लाग्छ होइन, उहाँले बच्चालाई पनि अलिक बढी टाइम दिइरहेको जस्तो लाग्छ। सुनिता त्यो मल्टिपल चिजहरूमा इङ्गेज भइरहेको हुन्छ, कहिले मिटिङ गरिरहेको हुन्छ, कहिले विदेश गइरहेको हुन्छ, कहिले कहाँ कहाँ गइरहेको हुन्छ। त्यो बच्चासँगको इन्टिमेसी हेर्दाखेरि पनि अनि त्यो बच्चाले बाबालाई फलो गरेर हेर्दाखेरि चाहिँ डम्बरजी अलिक बढी केयरिङ हुनुहुन्छ कि जस्तो लाग्छ है यो कुरा चाहिँ।
केयरिङ चाहिँ डम्बरजीले अलिक बढी केयरिङ गर्नुहुन्छ।
भन्दा मलाई त दुवैजना जस्तै 50-50% नै छन् जस्तो लाग्छ। म कहिले काहीँ उनीहरूको गाडीमा पनि सँगै हिँडिरहेको हुन्छु होइन, एकअर्कालाई जिस्काउने, गीत गाउने, हँसी मजाक गर्ने, हामी सँगै कहिले खाएर पनि सँगै रेस्टुरेन्टहरूमा बसिरहेको हुन्छ। मलाई चाहिँ दुवैजना उत्तिकै रोमान्टिक छन् जस्तो लाग्छ।
रोमान्टिकको हिसाबले सुनिताजी अलिक बढी रोमान्टिक हुनुहुन्छ। हाम्रा प्रत्येक क्षणहरू नै अविस्मरणीय छ। भेटीदेखिका आजसम्मका चाहिँ क्षणहरू एकदमै अविस्मरणीय छ।
मैले दिने सल्लाह सुझाव भनेको चाहिँ अलि बढी चाहिँ वर्कोलिक भएको हो कि जस्तो लाग्छ। दुवैजना चाहिँ एकदम बढी काम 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 भनेर स्ट्रेस लिएर यताउता सब ठाउँ भ्याउनु खोज्दाखेरि कहिलेकाहीँ आफ्नै जिन्दगी मिस हुन्छ कि कहिलेकाहीँ सबतिर भ्याउनु खोज्दा, सबलाई खुसी पार्नु खोज्दा अलिकति बढी चाहिँ आफ्नो लागि पनि टाइम निकाल्ने हो कि म किन कुदिरहेको छु, किन यति धेरै कुराहरूमा इन्भल्भ भइरहेको छु भन्ने कुरा चाहिँ केयर गर्नुपर्छ होला दुवैजनाले।
Oh yeah, as a
उहाँहरूको यो जोडी निरन्तर रहिरहोस्। यो प्रेम, यो साथीभाइलाई दिने सल्लाह, सहयोग, यो खालको चाहिँ सम्बन्धलाई निरन्तर राखिरहनको लागि चाहिँ म सन्देश दिन चाहन्छु।
कस्तो लाग्यो त यहाँलाई? के सोच्दै हुनुहुन्छ?
होइन, ती साथीहरूले किन मुखैमा नभने भनेर सोच्दैछु म।
होइन, I mean he is very nice, he is very clear. अविरलले जे भन्यो ठिक भन्यो, because ऊ हाम्रो बिजनेस ठ्याक्क बिजनेसभित्र छैन कि, ऊ चाहिँ कलेज चलाउँछ नि त होइन, 5 बजेपछि फ्री हुन्छ, गुडुडु कुदेर आउँछ, आ जाउँ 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 भन्छ होइन। अर्को साथी चाहिँ बिजनेस फ्याटर्निटीको मान्छे पऱ्यो, उसको एसोसिएसनसँग रिलेटेड पनि भयो।
काम छ क्या?
अनि भेटिरहँदाखेरि हामी जहिले बिजनेसको कुरा त गर्दैनौँ नि होइन, अरू पनि कुरा त भइरहेको हुन्छ, तर त्यो सर्कल भेट भयो कि यिनीहरू बिजनेसकै कुरा भयो भन्ने हुँदो रहेछ कि खास होइन, त्यो नन बिजनेस फ्रेन्डहरूलाई चाहिँ त्यो भएकोले।
हजुर,
But what Abiral saying is I think that's good कि, त्यो चाहिँ मलाई पनि अहिले फिल भयो कि। सो हुन त हामीले अस्ति एक हप्ता अगाडिदेखि बिहानको 2 घन्टा टोटल्ली 2-3 घन्टा चाहिँ अफिसको कुरै नगर्ने, कामको कुरै नगर्ने, एकदम पर्सनल फिटनेसको लागि काम गर्ने, सँगै जिम जाने, सँगै आउने है भनेर त्यो हिसाबले हामी म्यानेज गर्नु थालेको छ।
हामी जिम पनि सँगै जाने होइन।
अलिकति पर्सनल टाइम चाहिन्छ यस 40 cross भइसक्यो होइन।
हजुर, हजुर, अहिले 40s पनि लागिसक्नु भयो नि त होइन? 40s पनि क्रस भइसक्यो।
उहाँ त अब
अनि त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ हामीले पनि महसुस गर्नु थालेको कुरा हो होइन। अब अरू चाहिँ हाम्रो बिजनेसै चाहिँ अरूलाई एडभाइस गर्ने, गाइड गर्ने भएको हुनाले श्रीकृष्णजीले भनेको कुरा त कन्टिन्यू नै हुन्छ होला।
एकदम फ्रेन्ड्सको रूपमा र प्रोफेसनलको रूपमा पनि काम गरिरहँदा चाहिँ यो रोमान्स र लभ भन्ने चाहिँ कहाँ आउँछ त?
रोमान्स एन्ड लभ चाहिँ 24 घन्टामा जुन बेला मन पर्यो त्यो बेला पाइन्छ। You don't have to wait कहिले आउँछ कहिले गर्छ भनेर होइन। काम गरेर ल चिया खान जाउँ भन्ने कुरादेखि लिएर होइन, आज हामी नगर्ने भने अब हामी आज एकछिन बसौँ न भन्नेदेखि लिएर होइन, कहिले अब गर्ने कहिले काहीँ कसैलाई थाहै हुँदैन।
आज 12 बजीसम्म घरै बस्दिने होइन।
अब कहीँ घुम्न जाँदा जाँदै जस्तै हामी कति देशको चाहिँ जस्तै महिनामा हामीले 10 दिन 12 दिन जति हामी आउट अफ बालीहरू नै गएर जानै पर्छ, कहिले हो कहिले म होइन। अनि उसलाई त लिएर जानु पऱ्यो नि, जाँदा त ए गाडी गइ नै रहेछ, काम भइ नै राखेको छ, जाउँ त अब दुईजनासँगै चाहिँ जाउँ भन्ने कुराहरू त्यो चाहिँ इक्वल्ली गइराखेको छ।
अब यस्तो भयो, यो कसरी लिने रोमान्स चाहिँ केलाई डिफाइन गर्ने भन्ने कुराले पनि भर पर्छ जस्तो लाग्यो मलाई यसको चाहिँ होइन।
ओके, फिलोसफी आउँदैछ।
होइन, I mean what I
okay.
मैले के भनेको छैन है।
enjoy होइन, what I enjoy being with her is उसले कुनै कुराहरू सोध्छ होइन, सो त्यसलाई सक्सेस पार्न चाहिँ what I can contribute के होइन, त्यो हुन्छ नि त एउटा। त्यो पार्टमा म चाहिँ इन्गेज भइरहेकोले म त्यसलाई नै म जोस एकदम रमाइलो मानिरहेको हुन्छु।
यसैमा म यहाँलाई सोध्न चाहन्छु, 14-15 वर्षको आफ्नो सम्बन्धलाई सम्झिरहँदा सुन्ताजीको फेभरेट पार्ट के हो, तपाईँलाई के मनपर्छ?
सुन्ताको सबैभन्दा फेभरेट पार्ट चाहिँ हर बोल्डनेस के होइन, गर्ने हो कि यो डराउँदै डराउँदैन क्या। म त भन्छु तिमी त फिमेल कसरी भयो क्या भन्छु, केही छैन क्या अरू यो बायोलोजिकल उयो बाहेक केही पनि फिमेलमा हुने गुणै छैन क्या उसको।
तर त्यो त यो putting them in a box, gender has nothing to do with निडर हुनु भनेको त it has nothing to do with being a निडर के।
होइन त मैले त्यो भने होइन, त्यो सोच्ने काम गर्ने त्यो उयो हुन्छ नि, केही पनि छैन क्या अरू होइन। अरूले भन्छ नि अब कतिले के हुन्छ भन्दाखेरि इभन त्यो सेक्युरिटी गार्डले पनि सर नमस्ते भन्छ क्या पहिला मलाई, अनि उसले हेर्दै कि यो चाहिँ मेल डोमिनेन्ट सोसाइटी हो भन्छ क्या, अन्डर एस्टिमेट गरिरहेको होला या अब त्यो ट्रेन्डै त्यस्तो भएर होला। सो सबैभन्दा स्ट्रङ पार्ट चाहिँ मलाई चाहिँ उसको बोल्नेसै हो जस्तो लाग्छ। सो के चिज चाहिँ थियो क्या तिमीलाई ग्रुमिङ स्कुलिङ या कलेज कहाँबाट पायो क्या यो चिज चाहिँ तिम्रो कला भन्छु क्या म खास होइन। So every female need to have this भन्छु नि त खास, छ होला तर त्यो एक्सपोज भएन होला नि त होइन। सो that yes exactly boldness के होइन।
हजुर, सुरुदेखि नै त्यही नै मन परेको थियो उहाँको बारेमा। हजुरलाई चाहिँ के मनपर्छ, उहाँको एकदम फेभरेट पार्ट के हो अब यत्रो पहिलादेखि सम्झिँदा?
सबभन्दा मेन कुरा भनेको चिज चाहिँ उसलाई महिलालाई माथि राख्नु चाहिँ केही पनि समस्या छैन कि। उसले भन्थ्यो मेरो सिङ्गापुरमा पनि बोस महिलै हो भन्थ्यो होइन। अनि प्राउडलीले उसले जहिले पनि उसलाई कहिले मैले त्यो फिल गरेको छैन, उसले जहिले पनि भन्छ क्या my boss मलाई अब जिस्केर काम गरेर कुरा गरेर जे गर्दा पनि होइन, उसले मलाई जहिले पनि अगाडि पुस गरिराखेको हुन्छ कि होइन। ए आसी उसलाई कहिले फिलै हुँदैन कि, उसको फेसमा आउँदैन कि कहिले पनि। अनि त्यो चाहिँ एकदमै मलाई लाग्छ। अरू त अब एकदम बेस्ट साथी हो म, हामी सबैजनाले, मैले अरूले पनि भन्दा पनि बेस्ट साथी। अब कतिपटक हुन्छ नि त अब प्रोफेसनल लाइफमा हुँदा विभिन्न अर्गनाइजेसनहरूमा म इन्गेज छु, सबै कुराहरू गर्दा होइन, I don't have to feel कि ओहो मेरो हस्बेन्डले चाहिँ मलाई केही फिल गरिरहेको छ होइन, बरु ऊ पिक गर्न पुगिरहेको हुन्छ। अस्ति एकचोटि एउटा बाहिरबाट आउँदा चाहिँ हाम्रो एउटा ठुलो डेभलपमेन्ट एजेन्सीको बोस मान्छे चाहिँ एकदमै अचम्म थियो, इभन वर्किङ डेमा पनि तिम्रो हस्बेन्ड चाहिँ जहिले लिन आइपुग्छ है भनेर कि म कहीँ गएँ भनेदेखि उसले एयरपोर्टमा अन टाइम पिक गर्न आउँछ कि होइन। उसलाई त्यो चिजहरू उसलाई त्यो फिल गराउँछ होइन, that is best जस्तो लाग्छ।
जीवनसाथीमा चाहिँ हामी मेरी उनीलाई मोमेन्ट सेलिब्रेट गर्छौँ। एकअर्कालाई वर्ड्स अफ लभ, मायाका शब्द भनिदिनु हुन म रिक्वेस्ट गर्न चाहन्छु।
मैले सोचेका हरेक सपनाहरू, देखेका सपना, सोचेका कुराहरू पुरा गरिदिने मान्छे तिमी होइन। मान्छे सोच छिनछिनमा परिवर्तन भइरहेको हुन्छ, कहिले हर्मोनसँग चेन्ज भएर सोच परिवर्तन भइरहेको हुन्छ, कहिले इन्भाइरोमेन्ट, कहिले के होइन। बट you never said कि नो हेरौँला गरौँला भनेर भनेको छ। Thanks for that. त्यो चिजले सधैँ चाहिँ I feel like okay म त एक्लै छँदै छैन नि भन्ने चिज चाहिँ छ। And you always give me priority होइन। फर्स्ट म भएको छु। Thank you for that.
अब म चाहिँ तिमीले म जुन जे जस्तो अवस्थामा मलाई स्वीकार्यौ होइन, स्टिल झेलिरहेछौ नि त एक किसिमको, त्यो भएकोले यसलाई कन्टिन्यू राखौँ। तिमीलाई हरेक हरेक आवश्यकतामा साथ दिन त म छँदैछु र अहिलेसम्म जति पनि दुःख केही दियो, केही न केही त भयो होला होइन, त्यसलाई बिर्सिदिने। Let's move ahead.
I love you भनिदिनु अलि हात, एकछिन हात
I love you त भन्नै पर्दैन कि त्यो त, I love you very much र सधैँभरि लभ गरि नै रहन्छु।
होइन, प्लिज भनिदिनु न, भनिदिनु।
Okay, I love you too.
Very टफ मोमेन्ट है।
हस् दर्शकवृन्द, Very tough moment.
On that note, हामी एउटा लास्ट ब्रेकतिर लाग्न चाहन्छौँ। त्यसपछि चाहिँ हामी के गर्छौँ भने कपल्सहरूलाई छुट्याइदिन्छौँ। त्यतिखेर चाहिँ डम्बर भर्सेस सुनिताजी हुन्छ। हामी केही गेम पनि खेलाउँछ, केही प्रश्नहरू पनि सोध्छौँ र जसले राम्रो गर्नुहुन्छ उहाँहरूलाई हामी प्राइज पनि दिन्छौँ। Will be right back. पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Out र बाल्ट्रा, हाम्रो grooming partner Joy, hair care partner Kesh King, co sponsored by Pond's Beauty. र अब हामी छौँ मेरी उनीलाई गेम सेगमेन्टमा। र त्योभन्दा अगाडि सबैको लागि ब्याङ्क भन्ने मुख्य उद्देश्यका साथ स्थापित ग्लोबल आइएमई ब्याङ्कले महिला सशक्तिकरण तथा महिला आर्थिक सुरक्षाको महत्त्वलाई ध्यानमा राखी एउटा पुरुषले आफ्नो प्रिय नारीको लागि मायाको प्रतीक स्वरूप दिने एउटा विशेष वित्तीय उपहार मेरी उनीलाई मुद्दती खाता लिएर आएको हो। र यस खातामा 8 लाखसम्मको बिमा सुविधाका साथै पहिलो वर्ष निशुल्क डेबिट कार्ड, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ र घर कर्जा सेवा शुल्कमा विशेष छुट समेत रहेको छ। र ग्लोबल आइएमई ब्याङ्कको डेबिट तथा क्रेडिट कार्ड प्रयोग गर्दा दराज मलमा अनलाइन सपिङ गर्दा 15% वा अधिकतम 750 रुपियाँसम्म छुट पाउन पनि सक्नुहुनेछ। र यही भन्दै यहाँहरूलाई गेम सेगमेन्टमा मैले स्वागत गर्न चाहेँ डम्बर भर्सेस सुनिताजीलाई। आज हामी स्टार्ट गर्दैछौँ यो गेमबाट। यो गेम चाहिँ हामीले फर्स्ट टाइम खेल्दैछौँ। सो तपाईँहरूलाई हामी बाल्यकालतर्फ अलिकति लिएर जाँदैछौँ, एउटा सर्टन उमेर भए तापनि होइन। सुनिताजी यता, डम्बर सर यता, अनि एउटा टाइमिङ हुन्छ। सो यो बल चाहिँ हामीले यहाँबाट स्टार्ट गर्छौँ अनि तपाईँहरूले हात बाँधेर मुखले मात्रै फुकेर यो बललाई यसरी सर फुक्दै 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 ल्याएर ठक्क यो लास्ट ग्लासमा चाहिँ तपाईँहरूले झार्नुपर्ने हुन्छ। सो बिचमा जाँदा जाँदै कतै झऱ्यो भनेदेखि फेरि तपाईँले त्यसले टिपेर राखेर फेरि चाहिँ एन्ड गोल भनेको चाहिँ यही हो।
Okay
तपाईँहरूलाई म 3 मिनट्सको टाइमर दिन्छु।
okay.
सो जसले सबैभन्दा फर्स्टमा ठक्क बल यहाँ राख्न सक्नुहुन्छ त्यो नै हाम्रो यो गेमको विजेता हुनुहुन्छ। Ready, start now. बिस्तारै गर्नु पर्यो।
आज छिटो आउँछु भन्थ्यौ किन आयो ढिलो?
Nice Sunitaji, nice nice nice.
तिम्रो लागि लिन गएको मायाको चिनो।
अब यो चाहिँ उड्यो के हावासँग, यो पनि उड्दो रहेछ नि त।
मेरी उनीलाई, मेरी उनीलाई, मेरी उनीलाई, मेरी उनीलाई, अटुट छ यो साथ जुनी जुनीलाई।
गेम गर्दाखेरि चाहिँ सुनिताजीले भयो। Thank you so much.
You.
म तपाईँलाई गिफ्ट पनि दिइहाल्छु, यो ग्लोबल आइएमईको गिफ्ट यहाँको लागि।
Oh, ल।
म पनि सुन्छु है।
Thank you.
Please have a seat, have a seat. अर्को एउटा गेम छ, you can still redeem yourself.
भयङ्कर ट्रिकी गेम रहेछ, बिस्तारै फुक्नुपर्ने रहेछ।
हामीले यो फर्स्ट टाइम खेलिरहेको छौँ है यो सेटमा, we
सो interesting ल
Okay,
never tried this before है। अब नेक्स्ट के छ भने यसमा चाहिँ म यहाँ दुवैजनालाई एकअर्काको बारेमा केही प्रश्न सोध्छु। डम्बरजीले सही जवाफ दिनुभयो भने यस, गलत जवाफ दिनुभयो भने नो भनिदिनु होला। नो भयो भने चाहिँ के हो राइट आन्सर भनेर भनिदिनु होला। सिन्स तपाईँले नै जित्नु भएको छ, डम्बर सरबाट मैले प्रश्न स्टार्ट गर्छु सुनिताजीको बारेमा है। तपाईँको लागि पहिलो प्रश्न यस प्रकार छ, सुनिताजीलाई मनपर्ने टाइम पास अर एक्टिभिटी के हो? एकदम छिटो बोल्नुपर्छ।
मुभी।
यस। उहाँलाई मनपर्ने कृषि पत्रकार?
भोलामान सिंह बस्नेत हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। अहिले पछिल्लो क्रममा चाहिँ मलाई थाहा छैन।
सही जवाफ, गलत जवाफ?
सही सही नै हो।
सही सही नै हो। ओके, उहाँको विचारमा नेपालको सबभन्दा राम्रो कृषिमूलक ठाउँ कुन ठाउँमा छ?
चितवन।
मिल्यो कि मिलेन?
न मिलेन,
नो भनेर देखाइदिनु होला। सही जवाफ के हो भनिदिनु होला। कुन ठाउँमा एकदम कृषिमूलक ठाउँ हो जस्तो लाग्छ?
त्यो भइसकेको छ कि जस्तो छ क्या। कपिलवस्तु बुटवलतिरको एरिया चाहिँ सबभन्दा बढी लाग्छ मलाई चाहिँ अहिले।
ओके, मनपर्ने नेपाली फिगर को हो सुनिताजीको लागि?
उहाँको कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो, ठ्याक्क I forgot the name, जहिले कुरा गर्नुहुन्थ्यो। अनि पहिला पहिला चाहिँ मैले भेट्दाखेरि Bhaskar Raj Karnikar was her role model कि त्यो विज्ञापन
एड एजेन्सी,
एड
एजेन्सीमा काम गर्दा।
एड पनि हो नि उहाँको।
अहिले आफै इन्टरप्रेनर भएपछि चाहिँ खासै मलाई त्यस्तो केही पनि छ जस्तो लागेको छैन।
हजुर, यस नो के हो?
या असम्भव चाहिँ हो होइन, तर अहिले पनि छ होइन। त्यो चाहिँ सेक्रेटरी राख्छु, फेरि रिसाउला मान्छेहरू आजकल भेटिराख्नुपर्छ।
ल, उहाँको मनपर्ने तरकारी के हो एउटा?
तरकारी चाहिँ उसलाई साग मनपर्छ, तर सी लभ्स टु it मासु कि, एभ्री टाइम मासु।
यस, मासु बिना त मेरो चल्दैन।
ओके, त्यो सरलाई पास गरिदिनु। अब तपाईँको पालि।
ओके,
डम्बर सरलाई मनपर्ने टेक्नोलोजी के हो? टेक्नोलोजीहरूमा पनि कुन चाहिँ टेक्नोलोजी उहाँलाई एकदमै मनपर्छ, कुन चाहिँ प्रविधि एकदमै मनपर्छ?
मिन्स मिडियम मोबाइलै,
I don't know.
Mobile चाहिँ मेन हो।
यस
मोबाइलमा यति धेरै एप्स हुन्छ उसको।
One thing he would change about the agricultural industry in Nepal.
Post harvest नै हो, लाइफै दिइरहेछ
यस, म त्यसैको लागि काम गरिरहेको छु।
त्यसैको लागि। Because त्यो अमेरिका पढ्न जाने सबै कुरादेखि उसको investment time I can realize के हो। सो त्यो चाहिँ
उहाँलाई मनपर्ने नेता
मनपर्ने नेता केपी शर्मा ओली हो, स्पष्ट छ भन्छ। हिजो पनि भन्दै थियो मलाई
झापाको
यस यस यस
होइन,
भएर हो कि क्या हो?
होइन होइन,
होइन क्लियर भनेर हिजो पनि के ओ ब्रो के भयो भन्दै थियो मलाई, पुरा एक्साइट भएछ त्यो।
यस आर्टिकल आइरहेको। यस, I mean त्यो उसमा चाहिँ
हजुर, अब लास्ट दुईवटा मात्रै क्वेसन बाँकी छ हामीसँग। उहाँको विचारमा को व्यक्ति कृषि मन्त्रीको पदमा उहाँ देख्न चाहनुहुन्छ या बन्ने खालको चाहिँ यो मान्छे चाहिँ कृषि मन्त्रीको पदमा हुनुपर्छ है?
मै त होइन नि,
give your answer है।
होइन। उहाँलाई पहिले चाहिँ ऊ हुँदा चाहिँ हाम्रो एउटा एकदम डाइरेक्टलीवाला सरकारी कर्मचारी हुनुहुन्थ्यो राजेन्द्र उप्रेती भन्ने, अनि भेरी क्लियर छ त्यो मान्छे, के गर्छ भन्थ्यो,
त्यही हो कि?
यस,
Yes, okay, correct answer.
एकदमै त्यो एकदम क्लियर थियो कि। तर पछि उहाँले जबै छोडिदिनु भयो।
उहाँलाई अब आउँदो दिनमा नेपालमा कृषि सम्बन्धी कस्तो प्रविधि भित्राउनु मन छ?
उहाँलाई त ड्रोन हो, नो
ड्रोन त छ, तर कस्तो तरिकाको? नो नो, ओके, के हो त करेक्ट आन्सर?
नो नो, मलाई चाहिँ अहिले चाहिँ यो आइसिटीसँग रिलेटेड टेक्नोलोजीहरू, ब्लकचेनहरू, यो सब चिजहरू भित्राउनु मन छ।
Okay, राइट.
त्यो पनि छ।
सो जजमेन्टमा के छ भने डम्बर सरले चारवटा सही जवाफ दिनुभएको छ अनि सुनिता म्यामले पनि चारवटा नै सही।
चारवटै दिनुभयो।
It's a tie, it's a tie. Anyway, thank you so much. यो यहाँहरू दुवैजनाको लागि, तपाईँहरूको घरको लागि बाल्ट्राको तर्फबाट Kettle, पानी के तताउनु पर्छ भनेर तपाईँको ब्युटी केयरको लागि चाहिँ जोयको तर्फबाट गिफ्ट छ।
Okay, thank you.
Thank
Thank
र
you, thank
you.
लास्टमा जानुभन्दा अगाडि यो मायाको चिनो यहाँहरू दुवैजनाको लागि चाहिँ म उठेर दिनु होला।
you,
Okay, yes, thank you.
Thank you so much
thank
Okay.
for this.
you, thank you, thank you.
Thank you for coming to the show. It was a pleasure. र लास्टमा एउटा फोटो खिच्छु है।
Jeevan Sathi Season 6 brought to you by Global IME Bank, Meri Unilai Muddati Khata.
Global IME Bank, सबैका लागि bank.
Powered by
All Out, लामखुट्टेको Yamraj.
Baltra, live your home.
Hair Care Partner
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty. Exclusively marketed by Panas Multimedia.